नमस्कार, हामी झापाका विभिन्न स्थानहरूमा पुग्ने क्रममा यति बेला झापाको क्षेत्र नम्बर 5 को गौरीगञ्ज वाडा नम्बर 3 को ठेकीटोलामा रहेका छौँ। यहाँ प्रतीकात्मक रूपमा ठेकी पनि राखिएको छ र यहाँ चौतारीमा धेरै स्थानीय बासिन्दाहरू देखिरहेको छु र उहाँहरू सबैजनालाई म हार्दिक साक्षात्कार गर्दै म यताबाट कुराकानी थाल्छु। अहिले चुनाव आएको छ, अब ठिक एक महिना बाँकी छ। यो चुनावको सन्दर्भमा कतिको माहौल तातिया छ गौरीगञ्जमा?
हजुर, गौरीगञ्जमा नमस्कार, म केदार ढुङ्गेल, घर गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 ठेकीटोला। अहिले झापा जिल्लाको क्षेत्र नम्बर 5 को पनि गौरीगञ्जमा निर्वाचनको माहौल राम्रै तातिरहेको छ। अब प्राय प्राय नेता नेतृत्वको घर दैलो कार्यक्रमहरू पनि चलिरहेकै छ। सामान्यतया निर्वाचनको अब कतिपय राजनीतिक दलले बाहिरी कामहरू, देखावटी कामहरू पनि गरिरहेका छन् र कतिपय राजनीतिक दलहरूले आन्तरिक कामहरूको व्यवस्थापन सम्पन्न गरेर अब बाहिर निस्किने क्रममा मेरो बुझाइरहेको छ। र अहिलेको सन्दर्भमा ठ्याक्कै झापा 5, त्यसमा पनि म आफू रहेको गौरीगञ्जलाई मध्यनजर गर्दा दुई पुराना दलहरूको अब एकदम जग चाहिँ एकदमै राम्रो अवस्थामा रहेको छ र सङ्गठनभित्र काम अगाडि बढिरहेको पनि स्थिति छ। अब मलाई लाग्छ आआफ्ना दलहरूले कसरी गर्नु त म एउटा ट्र्याक लागेको मान्छे हो है।
आफ्नो पृष्ठभूमि बताइदिनु नि त।
म नेकपा एमाले झापा जिल्ला कमिटीको सचिवालय सदस्य पनि हो र यहाँको सङ्गठक पनि हो।
एमाले त अहिले इतिहासमै सबैभन्दा रक्षात्मक छन् भन्ने चर्चा रहेछ नि, किनभने समानुपातिकमा 36-37 हजार ल्याएको, प्रत्यक्षतर्फ 79मा 52-53 हजार ल्याएको राजनैतिक दल, तर राष्ट्रिय स्वतन्त्र पार्टी जसले उम्मेद्वारका रूपमा 12-13 हजार ल्याएको र समानुपातिकमा 18 हजार ल्याएकोसँग पनि असाध्यै रक्षात्मक अवस्थामा छ।
यो त्यस्तो होइन। अहिले के देखिन्छ भने सामाजिक सञ्जालहरू मात्रै हेरेर विश्लेषण गर्ने हो भने यो कुरो यथार्थ हो फेरि पनि, तर जनताको बिचमा गएर जनतासँग साक्षात्कार गरिरहँदाखेरि हामीले के पाइरहेछौँ भने, हाम्रा सङ्गठनसँग कुरो गरिरहँदा हामीले के पाइरहेका छौँ भने त्यस्तो स्थिति छैन। यद्यपि केही राजनीतिक दलहरू अहिले विशेष गरेर नेकपा एमाले बाहेकको राजनीतिक दलहरू अहिले केही कमजोर अवस्थामा रहेको अथवा केही गतिविधिमा अगाडि नलागेको कारणले हैन सामाजिक सञ्जाल अत्याधिक मात्रामा युवा पङ्क्तिमा परिचालन भएको छ। त्यो पनि विशेष गरेर प्रोफाइलहरू खोलेर हेर्दा अत्याधिक पोस्टहरू बाहिरबाट आएका छन्। यस कारणले पनि धेरै कुरा हो कि जस्तो देखिन्छ। तर मैले मेरो आफू आबद्ध दलको मात्रै कुरो गर्ने हो भने नेकपा एमालेको तर्फबाट गौरीगञ्जमा 20 मत पनि यो माहौलले घटाएको छैन।
त्यो चाहिँ तपाईँको आत्मविश्वास हो।
होइन, साङ्गठनिक विश्वास हो मेरो।
म तपाईँसँग एकछिनमा आउँछु, म बुवासँग आउँछु। नमस्कार हजुर, तपाईँको परिचय दिनु न।
म काँसको भोटार हुँ, हामी नेता केही हुन।
कति वर्षको हुनुभयो?
अहिले 80-81 पुगिसक्यो।
शुभ नाम?
4.75 सेब्रुअरी।
हजुर, यसपालि कस्तो छ त यो ठेकीटोलातिर गौरीगञ्जतिर माहौल?
यो अहिले घन्टीमै जान्छ जस्तो जनता।
त्यसो भन्छन्?
व्यक्तिगत रूपले बुझ्दाखेरि।
तपाईँ व्यक्तिगत रूपमा?
अब तपाईँ साथीभाइ जानुपर्छ, साथीभाइ गयो भने।
हो है? किन त्यसो गर्ने, घन्टीमा किन जाने त?
अब त्यस्तै के चित्त बुझेन भने जानु परेन।
त्यही पनि किन जाने, त्यसको पनि त औचित्य पुष्टि गर्नु पर्यो नि।
केही छ नि यहाँ, केही चित्त बुझेन अलिकति।
अब कोसँग कुराकानी गरौँ? यता महिला सहभागी पनि हुन्छ, म तपाईँसँग आउँछु। हुन्छ, हस् हस्, म तपाईँसँग आउँछु।
हजुर,
हस्
हस्, नमस्कार, म तारा आचार्य, मेरो घर यहीँ हो, यहीँको बासिन्दा।
हजुर।
हजुर, यसपालिको माहौल चाहिँ हाम्रो गाउँटोल, हजुर, अनि राम्रै छ। घन्टीको आउला भन्ने घन्टीतिरै ढल्किनु भएको छ सबैजना।
तपाईँ त यस अगाडि त नेपाली कङ्ग्रेसको मतदाता हो जस्तो लाग्छ, जहाँसम्म मैले बुझेअनुसार।
हजुर, म नेकपा एमालेकै हो।
एमालेको?
हजुर, मेरो घरवासीहरू सबैजना नेपाली कङ्ग्रेसकै हुनुहुन्छ।
हजुर। ए,
उहाँहरू पनि यसपालि चाहिँ हामी घन्टीमै दिन्छौँ, युवा नेतालाई नै हामी छान्ने हो यसपालि चाहिँ भन्ने
किन
उहाँको भाषा।
केही विकास।
त्यस पछाडिको तर्क चाहिँ?
हजुर, त्यस पछाडिको तर्क भन्ने राम्रै विकास होला। उहाँले बालेन सरले राम्रै गर्नुभएको छ, काठमाडौँमा पनि राम्रै प्रतिक्रिया देखाउनु भएको छ होइन, हामीलाई चित्त बुझ्दैछ। फेरि पनि हाम्रो यो झापा जिल्लामा पनि उहाँदेखि यहाँ आउनुभएको छ हाम्रो क्षेत्रमा, काठमाडौँको भन्दा अझै राम्रो विकास हुन्छ भन्नेले हामीले आशा राखेका छौँ।
बहिनीहरूको केही अभिमत छ?
यो पालि भनेको चाहिँ अब भोट फर चेन्ज भनिन्छ नि, त्यसैको लागि हो। हामीले अब पुरानोको सबै हेऱ्यौँ होइन, हामीले अहिलेसम्म अब पहिला हाम्रो हजुरबा हजुरआमादेखिको पालादेखि बाबा मम्मीहरूको पालादेखि लिएर अब अहिलेसम्म हेऱ्यो। अब हामी युथ भएको कारणले पनि युथलाई नै सपोर्ट गर्नुपर्छ। अब बालेन्द्र शाह आफ्नो क्षेत्र छोडेर यहाँ आउनु भएको छ, हाम्रो लागि आउनुभएको छ, हामीले उहाँलाई निराश पार्नु हुँदैन भन्ने धारणा पनि छ एक प्रकारको। अनि भोट फर चेन्जकै लागि हो, नयाँलाई जिताउँ, के चाहिँ हुँदो रहेछ हेरौँ भन्ने कुरा हो हाम्रो चाहिँ।
तपाईँ?
नमस्कार, म पनि नेपाली काङ्ग्रेसकै हो। अहिलेसम्म 5 पटक नेपाली काङ्ग्रेसलाई दिएको हो।
ए
यसपालि चाहिँ अब बालेन शाहलाई नै दिउँ भन्ने, घन्टी नै भन्ने महत्त्व छ।
तपाईँ के बालिग भइसक्नुभयो? यसपालि मत दिन पाउनुहुन्छ?
हजुर हजुर, मेरो सब हजुर नमस्कार।
हाँका हाँकी कुनमा मत दिने भन्न त मिल्दैन होला, तर अब यो एक प्रकारले नमुना सर्वेक्षण र अभिव्यक्ति पनि हो।
त्यही त, अब यत्रो वर्षमा म अहिले 22 वर्षको भएँ, हेर्दा देखिँदैन होला सायद, म 22 वर्षको भएँ, तर यत्रो हाम्रो परिवारमा सबैजना काङ्ग्रेस हुनुहुन्छ होइन। अनि उहाँहरूको चाहिँ धारणा पनि छ, मैले यत्रो वर्ष त काङ्ग्रेसलाई दिएँ, अब किन दिनु मेरो भन्ने पनि छ। तर हामीले चेन्ज गराएको छौँ क्या उहाँहरूको धारणा। मैले ब्याचलर सकेँ, ब्याचलर सकिसक्दा पनि अब अहिले मैले जानु हो भने सबै आफन्त होइन हो त्यस्तोहरूलाई मात्रै राखौँ भन्ने खालको छ होइन। त्योहरू चाहिँ हाम्रो अब नहोस् भन्ने हाम्रो धारणा पनि हो। अनि नेपालमा हामीलाई पनि त नेपालमै बस्न मन छ नि त, हामीले विदेश जाउँ त्यहाँ गरौँ भन्ने आफ्नै परिवारसँग बस्न मन छ, तर पनि हाम्रो बाध्यता पनि छ। अस्तिको इन्टरभ्यूमा पनि देख्यो केही केही कोही राजनीतिक दलले भन्नुभएको होइन, त्यो हाम्रो उहाँहरूको रहरले जानुभएको भन्ने रहर होइन क्या, बाध्यता हो। नभए गएर एयरपोर्टमा हेर्नु होला, त्यत्रोजना रोइ रोइ गएर जानुभएको नभए त हाँसी हाँसी जानुहुन्थ्यो होला नि त, बाध्यता नभएको भए त होइन। अनि त्यही भएर हामी चाहन्छौँ चेन्ज केही होस्। यत्रो वर्ष हामीले 3-4 वर्ष 3-4 कार्यकाल हेऱ्यौँ होइन, अब केही त अब हामीले पनि त मान्छे चेन्ज गर्न पाउँछौँ नि त, एउटै मान्छेलाई हामीले दिइरहनुपर्छ भन्ने छैन। हाम्रो धारणा त्यही हो, नयाँ मान्छे आउनुहोस्, नयाँ मान्छेले पनि के गर्नुहुन्छ त, एटलिस्ट 5 वर्ष हेरौँ न त के चाहिँ हुँदो रहेछ, हाम्रो धारणा त्यही हो।
हस्, त्यसै गरी म यता अर्का सहभागी हुनुहुन्छ। यो एक प्रकारले चिन्तन चौतारी पनि हो, चिया चौतारी पनि हो, ठेकीटोलामा। आफ्नो परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम होमनाथ दाहाल, गौरीगञ्ज 3, ठेकीटोला झापा। र यहाँ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि मत परिवर्तन गर्नुपर्छ भन्ने मानसिकतामा चाहिँ धेरै मान्छेहरू चाहिँ गइसकेको अवस्था छ। र हामीले यत्रो वर्ष हामीले अरू अरू राजनीतिक दललाई हेऱ्यौँ होइन, तीन पार्टीलाई हेऱ्यौँ र त्यसमा पनि हामीले आशा लाग्दो हामी बेरोजगारी छौँ, यहाँको किसानको समस्याहरू छ, यहाँ खानेपानी समस्याहरू छ। म जन्मेर यत्रो भइसकेँ, हामीले खानेपानी उपभोग गर्न पाएको छुइनौँ अहिलेसम्म, यो हाम्रो पीडाको कुरा छ। त्यसै गरी यहाँ गुणस्तरीय शिक्षाको अभाव छ, रोजगारीको अभाव छ, पर्याप्त मात्रामा किसानलाई उत्प्रेरित हुने खालको कार्यक्रमहरू अहिलेसम्म आएको छैन। किसानले अहिले पनि मल बिउ बिजनको लागि चाहिँ अझै पनि लामबद्ध भएर लाग्नु परेको छ। किसानले पैसा तिरेर पनि मल नपाउने स्थिति सिर्जना भइरहेको छ र व्यथिति भ्रष्टाचार चाहिँ बढी मात्रामा भएको छ। र अब हामीले आशा गरेको मान्छेमा हामी सुशासन र भ्रष्टाचार रहित समाजको परिकल्पना गर्दछौँ र यसकै लागि भए पनि योचोटि मत परिवर्तन गर्न आवश्यक छ। र यसै सन्दर्भसाथ सम्पूर्ण झापावासी क्षेत्र नम्बर 5 मा बसोबास गर्नुहुने आमा बुवा दिदी भाइ दाजुबहिनीहरूलाई योचोटि मत परिवर्तन गरेर हामीले युवा पुस्तालाई देश दिँदाखेरि एकचोटि हेरौँ भन्ने पक्षमा उभिनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत के अरे तर्क रहेको छ, भनाइरहेको छ। यस भनाइलाई सबैले पालना गरिदिए र योचोटि चाहिँ हाम्रो युवा जुन 35
हस् हजुर, हस्, धेरै फेरि चुनाव प्रचार जस्तो हुन आउँछ हजुर। हस् हस्, त्यसै गरी अरूले पनि आफ्नो अभिमत राख्न सक्नुहुन्छ। तपाईँ बोल्नुहुन्छ? हजुर, हस्, आफ्नो परिचय दिएर।
हुन्छ, नमस्कार, मेरो नाम मनोज कुमार यादव, म गौरीगञ्ज 3 क्षेत्र नम्बर 3 मा बस्छु। म एउटा व्यक्तिगत रूपमा 3 नम्बर 1 पहिलेदेखि म नेपाली काङ्ग्रेसमा हिँडेको मान्छे हो।
गौरीगञ्जको 3, हजुर, वाडा नम्बर 3। हजुर,
म एउटा बिरामी मान्छे हो। मलाई पढाइ लेखाइ कुनै काम जागिर कसैमा लिएनन्। म एउटा बिरामी मान्छे कहाँ पुगिनँ उपचार गराउन, मेरो उपचार भएन। गाउँपालिकाले मलाई दबाई खर्च दिन खोज्दाखेरि सबै पार्टीले रोकावट गरे। त्यस कारणले गर्दाखेरि म योपल्ट चाहिँ घन्टी छापमा भोट हाल्छु भनेर आशा गरेको छु।
त्यस्तै अर्का एकजना कवि, हजुर शिक्षक, हजुर उहाँसँग पनि म संक्षिप्त कुराकानी गर्छु। हजुर आफ्नो परिचय दिएर।
नमस्कार, महेन्द्र न्यौपाने, घर मेरो यहीँ हो, यहीँ गौरीगञ्ज 3।
हजुर, कस्तो लागिरहेछ चुनावको माहौल?
चुनाव त अब सरगर्मी चल्दैछ। यहाँ अब विशेष दुईवटा पक्ष चाहिँ जल्दो बल्दो देखिएकै छ। अब मत पछाडि अब कता होला के होला भन्ने कुरो चाहिँ अब भन्न सकिँदैन यसरी अहिले चाहिँ। त्यही भएर अब दुईवटा पार्टीको चाहिँ
केपी ओली र बालेन शाहको चेपुवामा अरू उम्मेदवार परेका हुन् कि अरूको चर्चा त छैन, किन यस्तो भएको? कि झन् भित्रभित्र भुसको आगो जस्तो सुसुप्त छ अरूको?
यो चेपुवा त पनि हुनसक्छ। अब एउटा अहिले आएको त्यो एउटा हावा हो, अलिकति उसमा नयाँ परिवर्तन खोज्ने जमातले अलिकति बढी गरेको हो। तर एउटा पुरानो शक्ति पनि डरै छ, उसलाई पनि बिर्स्न सकिँदैन, उसलाई पनि कम आकलन गर्न सकिँदैन। अनि अर्को पक्ष नयाँ शक्ति पनि छ, नयाँ युवाहरूको नयाँ खोज पनि छ, ले गर्दा दुईवटा देखिएको। यता काङ्ग्रेसको पनि पछि पछि दौडमा त छ, काङ्ग्रेस पनि लागिरहेको छ, उसले आफ्नो देखाउँछ होला। किनभने योभन्दा अगाडि पनि काङ्ग्रेसको विजय हुन नसके तापनि दोस्रो पक्षमा त थियो नि, दोस्रो स्थान त उसले लिइरहेको थियो।
अझ गौरीगञ्जकै कुरा गर्ने हो भने त सङ्गठनदेखि लिएर आधार त कङ्ग्रेसकै हो नि त प्रारम्भिक रूपमा।
कङ्ग्रेसकै हो, कङ्ग्रेसकै हो।
बरु राप्रपाको यहाँ अध्यक्ष हुनुहुँदो रहेछ।
पालिका स्तरमा चाहिँ मान्छेले व्यक्तिगत पनि हेऱ्यो होला नि, के आफ्नो।
तपाईँ अब यहाँको विद्यालयको प्रह पनि हुनुहुन्छ, सकेसम्म तटस्थ भावले हेर्दा केपी ओलीका के के चुनौती देख्नुहुन्छ, बालेन शाहका के के चुनौती देख्नुहुन्छ?
बालेन शाहको बारेमा त यस्तो केही अब त्यति म त छैन, म विशेष गरेर राजनीतिक उसमा पनि हेर्दिनँ। अब यही त भनौँ भने अहिले केही 64 पहिलो संविधान सभादेखि मैले इलेक्सनमा भोट पनि हालेको थिएँ, अहिलेसम्म हाल्नु भएको अब चाहिँ हाल्ने पाउँदैछु। अब चुनावमा जाइन्थ्यो। यता अब बालेन शाहको चुनौती त उसले होला, अहिले हाम्रो केपी शर्माको चाहिँ अब उनलाई चाहिँ एउटा ठुलो चुनौती छ अहिलेको नयाँ पुस्तासँग भिडन्त गर्दाखेरि उनीसँग अब निकै खट्नुपर्ने छ। ओलीले।
हस्, अरू यहाँहरू? हजुर हुन्छ, आफ्नो परिचय दिएर।
नमस्ते, म शङ्कर कार्की, वार्ड नम्बर 3, गौरीगञ्ज ठेकीटाेला। मेरो नाम शङ्कर कार्की। अब अहिले बालेन दाइ अनि केपी बा भनेर अहिले चर्चा भइरहेछ होइन, चर्चा भइरहेछ। मलाई चाहिँ के लाग्छ नि, मादल जसरी बज्छ नि त्यो अनुसारमा नाचेको जस्तो लागिरहेछ अहिले मान्छेहरू पनि होइन। एकछिनमा एउटा कुरा भन्छन्, पर गएपछि अर्को हुन्छ, फ्याट कुरा बोल्दैनन् होइन। अनि म चाहिँ के चाहन्छु भने देशमा चाहिँ राजै आओस्। धन्यवाद।
त्यसै गरी यता रमेश ओझेलजी। हस् हस्।
नमस्कार, म चाहिँ रमेश ओझेल। अब अहिले क्षेत्र नम्बर 5 मा मैले देख्दाखेरि चाहिँ अलिकति माहौल चाहिँ परिवर्तनको खातिर केही पाइलाहरू अगाडि बढेको हो कि जस्तो लागेको छ। किनभने यथास्थिति प्रति हामी सबै असन्तुष्ट छौँ। यथास्थितिप्रति हामी असन्तुष्टि हुँदाहुँदै परिवर्तनको खातिर पाइला उचाल्ने चाहिँ को छ त? त्यसैले अलिकति नेपाली जनताहरू चाहिँ सायद यो क्षेत्रमा पनि समग्र नेपालकै कुरा गर्दा पनि परिवर्तनको लागि केही गरौँ भन्ने हुटुटी सबै मानिसमा देखिएको छ र एकचोटि अन्तिम आशा भरोसा को लागि पनि परिवर्तनको लागि भोट हालिन्छ जस्तो लाग्छ मलाई यसपालि क्षेत्र नम्बर 5 मा। मलाई चाहिँ पर्सनल्ली त्यस्तो लाग्छ कि अलिकति परिवर्तनको लागि केही कुराहरू हुँदैछ।
त्यो निरपेक्ष परिवर्तन एउटा भावुक परिवर्तन कि अर्थपूर्ण परिवर्तन?
होइन, त्यो नितान्त अर्थपूर्ण परिवर्तन हुन्छ। परिवर्तन भनेको अर्थपूर्ण नै हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने निरपेक्ष भन्दा पनि अब किनभने लोकतन्त्रको एउटा विशेषता के हो भने कुनै उम्मेदवारले कुनै नेताले भनेको जस्तो यदि गर्न सकेन, ऊ असफल भयो भने फेरि उसलाई परिवर्तन गर्न नसकेको अधिकार नेपाली जनतामा निहित हुने भएको कारणले गर्दाखेरि एकपटक चाहिँ 5 वर्षको लागि चाहिँ लौ न त, जसरी 2064 सालमा माओवादी पार्टीप्रति जुन किसिमको जनलहर देखिन्थ्यो त्यस्तै त्यस्तै जस्तो यसपालि पनि नयाँ पार्टीलाई चाहिँ त्यो खालको मानिसहरूको विश्वास केन्द्रीकृत हुने हो कि जस्तो मलाई लागेको छ।
हस्, त्यस्तै यहाँ अर्का एकजना मित्र हुनुहुन्छ, आफ्नो परिचय दिएर।
नमबहादुर बस्नेत, यहीँ हो मेरो घर, गौरीगञ्ज 3 ठेकीटोलै हो। म चाहिँ 79देखि नै परिवर्तनको खोजीमा छु है। अब हेरौँ यो साल 82मा परिवर्तन पक्कै हुन्छ भनेर म चाहिँ आशा छु यसमा।
हजुर,
त्यही दौरानमा म पनि दौडिरहेको छु। मेरो घर गाउँ मैले चिने जानेकालाई सबैलाई यो चोटि चाहिँ 82मा चाहिँ हामी नयाँ पार्टीलाई अथवा नयाँ उसलाई
हजुर हजुर भन्नुभयो हुन्छ हजुर।
नयाँ पार्टीको उसलाई हामी जिताएरै छोडौँ भनेर सबैले सङ्कल्प गरेका छौँ।
हस्, अब अरू कसैले यता महिला दिदीबहिनीले पनि केही राख्न चाहनुहुन्छ? आफ्नो आफ्नो केही अभिमत राख्न चाहनुहुन्छ आफ्नै बारेमा र नागरिकका बारेमा, चुनावका बारेमा, प्रतिस्पर्धाका बारेमा?
कसको बारेमा भन्नु होइन, यसपालि अब हामी नयाँलाई नै हामीले पुरानो कति हेर्नु भनेर नि नयाँलाई यसपालि चान्स दिउँ न एकचोटि भनेर सब लागि परेको छौँ हामी।
किन त्यसको कुनै तर्क तथ्य आधार कि खालि घरको खाना खाँदा खाँदा वाक्क दिक्क भयो अब बर्गर पिज्जा चाखौँ भन्ने?
त्यस्तो पनि होइन, त्यस्तो पनि के भन्नु होइन, चान्स दिउँ न भनेर नि एकचोटि अब हेरौँ 5 वर्ष हामी कस्तो हुन्छ भनेर।
ताप्केबाट भुङ्रामा जाने त होइन त्यसो भनेर।
त्यस्तो हुँदैन, हामी त पुरै हामी त्यस्तो हुँदैन, एकदम एकदम हामी एकदम 100मा 100 नै हो गाउँको मान्छे सबैजना।
हस्, अब यता अरू केही तपाईँहरू बोल्नुहुन्छ कोही मित्रहरू? तपाईँ? हजुर, हस् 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 हस्।
नमस्कार, मेरो नाम चाहिँ दुर्गा घिमिरे दाहाल हो। यहाँ गौरीगञ्ज ठेकीटोलामा बस्छु होइन। यो देशको परिवर्तन चाहिँ अहिलेको जनताहरूले खोजिरहेको छ। त्यो अवस्थामा चाहिँ हामीले नयाँ पिँढीबाट चाहिँ केही पाउँछौँ भन्ने हामी चाहिँ आशावादी छौँ होइन। अब यो आशा राखेरै हामी अगाडि बढेका छौँ। यति भन्दै मेरा दुई शब्द चाहिँ यही टुङ्गाउँछु। धन्यवाद।
अब म अन्त्यमा फेरि सुरुकै वक्तासँग आउँछु। तपाईँले अघि जसरी भन्नुभएको थियो नि आत्मविश्वास छ, डगमगाएको छैन, तर अब यो पनि एउटा यो 25-30 जनाको स्वस्फूर्त रूपमा यो कुनै पूर्व तयारी गरेर म आउँछु भनेर होइन। आज फेरि संयोग कस्तो पर्यो भने बालेन शाहजी पनि गौरीगञ्जको यात्रामा आएका कारणले पनि सायद यहाँ सहभागी भएका मध्ये परिवर्तनका पक्षधर भएको संयोग पनि हुन सक्ला। यद्यपि तपाईँलाई यति सुनिसकेपछि अत्तालिएन मन?
किन्तु मलाई त्यस्तो लागेको छैन। किन छैन भने मैले अहिले यहीँ बसिरहेर हजुरहरूले यो संवाद गरिरहँदा म सर्वे गरिरहेको छु होइन। हिजो हामीलाई फुल्ली सपोर्ट गरिरहनु हुने साथीभाइहरूले त्यो यो कुरा उच्चारण गरिरहनु भएको छैन भन्ने त म हेरिरहेको छु नि त। त्यस कारणले पनि मलाई त्यस्तो कुनै समस्या लागेको छैन।
यो सर्वेले कस्तो सङ्केत गर्यो त?
मैले अघि सुरुमै एउटा कुरा राखेको थिएँ हजुरहरूलाई। अहिले विशेष गरेर गौरीगञ्जमा क्रियाशील रहेका दुईटा राजनीतिक दलहरू सुस्त अवस्थामा रहेको कारणले यो स्थिति आएको समग्रमा, त्यति हो कुरो।
कङ्ग्रेस र एमालेको सुस्तताले।
होइन, कङ्ग्रेस र माओवादी, पूर्व माओवादी, अहिले नेपाली कम्युनिस्ट, यसको चाहिँ अस्वस्थताले यो स्थिति आएको, यसमा कुनै पनि दुविधा छैन।
ए ए
अहिले परिचय दिएर बोल्दै पनि धेरैले के भनिरहनु भएको छ भने
ए तपाईँले भन्न खोजेको के हो भने एमालेको मत कतै पनि गएको छैन, खालि राप्रपा र कङ्ग्रेसीहरू चाहिँ मत परिवर्तन गर्न चाहेको।
र नेपाली कम्युनिस्ट, अहिलेको नेपाली कम्युनिस्ट, यहाँ परिचयबाटै सबै कुरो थाहा भइसक्यो।
ए ए
उहाँहरू सबै कङ्ग्रेस पृष्ठभूमिबाटै अहिले मत परिवर्तन गर्ने भनिरहनु भएको छ नि।
अनि त्यसले त असर गरेन तपाईँहरूलाई?
अनि त्यसले के भने एकातिर बढ्यो, हाम्रो घटेन नि त। विश्लेषण सटिक छ, विश्लेषण सटिक छ,
त्यो आत्मरति हो कि आत्मविश्वास हो?
त्यति नै होइन, एकदम आत्मविश्वास हो। हाम्रो सङ्गठनको हिसाबले चाहिँ मैले अघि कुरो गरेँ, हामी चाहिँ गौरीगञ्जमा चाहिँ हाम्रो 6वटा वार्ड छन्, 6वटा वार्ड कमिटी छन्, 36वटा टोल कमिटी छन्, 36वटा टोलमा सङ्गठित चाहिँ सङ्ख्या छ। त्यस पछाडि 17वटा चाहिँ हाम्रा चाहिँ जनसङ्गठन पालिका स्तरमा छन् भने 13-14वटा, 3-4वटा, 5वटा अवस्थाअनुसार प्रत्येक टोलमा जनसङ्गठन छन् होइन। त्यसै गरी विभिन्न निकायमा हाम्रो चाहिँ आफ्नो साथीभाइहरू हुनुहुन्छ, रहनुहुन्छ, उहाँहरूमा विचलन केही आयो कि भनेर हामीले हेर्दा विचलन छैन। विचलन नभएपछि हामी के, मेरो बुझाइ के हो भने त्यो मत घटेको छैन। मैले अघि भने नि 20-30 मत घटेको होला समग्रमा हेर्दाखेरि, त्यो देखिन्छ, एकाध साथीहरू यताउता लाग्नु भएको छ, तर त्यो कहीँबाट फुलफिल गर्ने ठाउँ पनि छ भन्ने कुरा म चाहिँ विश्वस्त छु।
हुन्छ हजुर, हस्, यहाँको समय, संवाद र तपाईँको यो आत्मविश्वास। अब कविताजीले पनि यहाँ बोल्ने भन्दै हुनुहुन्छ, कविताजीसँग आउँछु म। हजुर हस्, आफ्नो परिचय दिएर।
हेलो हजुर, म कविता आचार्य। म चाहिँ यही गौरीगञ्ज क्षेत्र नम्बर 5 भित्र रहेको गौरीगञ्ज गाउँपालिकाको वार्ड नम्बर 3 मा यहीँ जन्मिएको होइन, अहिलेसम्म यतै बसिरहेको हुनाले म चाहिँ अघि उहाँ दाइले भने जस्तै हामी चाहिँ पहिलेदेखि जन्मजातै काङ्ग्रेस हो होइन। तर म सायद 7-8 वर्षको थिएँ होला त्यतिखेर, त्यो रेडियो थियो त्यतिखेर होइन। त्यतिखेर चाहिँ अब केपी ओलीको चाहिँ यति मत अनि काङ्ग्रेसको को थियो सायद मलाई अब याद छैन, उहाँहरूको अब जित्दैछ अरे जित्दैछ अरे भन्दाखेरि म चाहिँ अब काङ्ग्रेसले जित्दैछ भन्दा होला को हुनुहुन्थ्यो होइन।
पूर्णानन्द शर्मा हुनुहुन्थ्यो होला त्यति बेला सुरुमा। हो,
अनि म एकदमै खुसी भएँ। भरे केपी एमाले जित्दा म बेहोस भएर 3 दिनसम्म खाना नखाएको मान्छे हो क्या म। त्यतिसम्म त के हो नबुझिकनको कङ्ग्रेस भनौँ न, जन्मेरै आएको होइन ब्लडमै, हजुर हो त्यस्तो खालको मान्छे हो।
गर्वे कङ्ग्रेस।
तर अब अहिले चाहिँ धेरै अब भोट पनि हाल्यो होइन, अब हेरियो पनि धेरै थोक, अब यता काङ्ग्रेसको पनि हेऱ्यो, एमालेको पनि हेऱ्यो, माओवादीलाई पनि हेऱ्यो, सबै हेर्दाखेरि चाहिँ अहिले चाहिँ कसैबाट पनि त्यति साह्रो होइन सन्तुष्टि भएन भनौँ अहिलेको। र अर्को भनेको बालेन एकजना होइन एउटा लौरोबाट उठेर काठमाडौँमा यति छोटो समयमा अहिलेसम्म कसैले गर्न नसकेको काम, हामी पनि काठमाडौँ 10-12 वर्ष बस्यौँ, एकदम फोहोर थियो होइन। अनि त्यस्तो चाहिँ अहिले चाहिँ अब एकाएक यति छोटो समयमा एक्लैले पनि त्यति गर्न सक्नुभयो भने अब केही गर्नुहुन्छ होला एउटा आश होइन। र उहाँको चाहिँ छोटो समयमा देखाउनु भएको गतिविधिको कारणले पनि अहिले मान्छेहरू युवा पनि उहाँ अब केही गर्छु भनेर आउनुभएको, केही गर्नुहुन्छ होला भनेर हामी अब यसपालि चाहिँ के गर्ने त, मत परिवर्तन गर्ने नै होला भन्ने उसमा गएको छौँ। हस्।
हस् हस्, नमस्कार। त्यस्तै यहाँ अब एकपछि अर्को उत्साहित भएर यहाँ आफ्नो अभिव्यक्ति जनाउन टाढाबाट देखेर उहाँ बुवा पनि आउनु भएको छ, उहाँसँग पनि म कुराकानी गर्छु। बुवा, यहाँको परिचय दिनुहोस् न,
अब यहाँको परिचय अब के ठिकै हो।
आफ्नो नाम,
आफ्नो नाम हरिप्रसाद हो।
अनि यसपालि चुनाव कतिको लागेको छ, कस्तो छ माहौल
खै मलाई थाहा छैन त्यो कुरो, मलाई थाहा लाग्दैन, आएको दिन देखा जाला।
है? मत त एकतिर हाल्नु पर्यो।
मात्रै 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 यसलाई यहाँ हाल्छु भन्दा मलाई पत्तो।
यहाँ भएको होइन, त्यो भन्नु पनि हुँदैन, भन्नु हुँदैन। यहाँ आफ्नो किल्ला कायम रहन्छ कि किल्ला तोडिन्छ, कस्तो देख्नुहुन्छ माहौल? के भन्छन् छरछिमेकी, साथीभाइ, इष्टमित्र?
अब खोइ के गर्छन् अब उनीहरू नै जान्दछन्, म त जान्दिनँ।
हस् हस्। त्यसै गरी यहाँ अर्का, नमस्कार, तपाईँ पनि बोल्नुहुन्छ?
नमस्कार।
हस् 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 हस्, नमस्ते नमस्ते।
नमस्कार, म प्रवेश श्रेष्ठ, यहीँ स्थानीयवासी। अहिलेको यो अब एक महिनाको छ अब अवधि चुनावको लागि। स्थानीय अब ग्राउन्ड रिपोर्ट चाहिँ के थाहा छैन, हामी अब आफ्नो काममा व्यस्त भइन्छ। तथापि युथहरूको अब धारणा चाहिँ परिवर्तनको लागि केही न केही चाहिँ खोजिरहेको सङ्केत देखिन्छ। अब त्यो त फेरि अब अन्तिम बेला नै अब फेरि परिवर्तन केही होला भन्ने पनि छ। फेरि यहाँको माने यो तल्लो भेग अलिक अप्ठ्यारो भेग पनि हो, 2-3 दिनमा धेरै कुरा परिवर्तन हुने ठाउँ हो। यद्यपि अहिलेको माहौल हेर्दाखेरि र अहिलेको चिया गफ सुन्दाखेरि चाहिँ नयाँ शक्तिहरूको राम्रै देखिन्छ अहिले सम्भावना।
हस्।
हस्, धन्यवाद।
त्यस्तै यहाँ अरू स्थानीयहरू पनि हुनुहुन्छ, आमा बुवा सबैजनासँग पनि म सकेसम्म साक्षात्कार गर्छु। नमस्कार हजुर, नमस्कार। चुनाव त आयो भन्छन् नि फेरि, कस्तो छ यसपालि, कसलाई भोट दिने
हाँ। आँय, अब हम बूढ़ा लोग की जान गेलियै केकरा देबै तऽ मलाई थाहा छैन।
है? कस्तो नेता आओस्, कस्तो नेता आओस् जस्तो लाग्छ, के गरोस् नेता आइदिएर?
नेता आबि कऽ तऽ जे करै छै से तऽ करबे ने करै छै। हैं, कोइ भी छै तऽ हमरा आरके तऽ बूढ़ा बूढ़ी छी, हमरा आरके खाय लगबै लए देलकै, भए गेलै।
ए भत्ता देबे करै छौ तऽ।
तऽ हमे की कहै छियै, नहि दै छै तऽ कहै छियै तऽ दै छै, नहि कहलियै?
जो आए पनि केही पनि गर्दैन।
दिन छ ने।
तपाईँ?
अब ओ तऽ मेजबान पहुना हो,
ए मेजबान, यहाँको मान्छे होइन।
हमरो दीदी हो।
हस्, तपाईँ केही बोल्नुहुन्छ?
हजुर, म के बोल्नु, म कल गर्ने मिस्त्री हो।
हरेक मतदाताको अर्थ हुन्छ, तपाईँको पनि त एउटा मत त हुन्छ नि त।
अनि
अनि
अब मलाई यसो कल गर्ने सामान चाहिएको छ, त्यति मात्रै भयो भने भयो।
हजुर, हस् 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 हस्।
कमाइ खानु पायो भने भयो।
हामी यो ठाउँमा आइपुगेर विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिरहँदाखेरि ठेकीटोलामा आइपुगेर साक्षात्कार गर्दा बडा उत्साहित मतदाताहरू देखिनुहुन्छ। मतदाताको उत्साहले जहाँ जहाँ जे जे गर्ने अवस्था आए पनि आफ्नो आफ्नो दृष्टिकोण र अवधारणा राखिरहँदाखेरि अर्का एकजना स्थानीय पनि उहाँ अन्तिममा कुराकानी गर्न खोज्दै हुनुहुन्छ, उहाँसँग पनि म छोटो कुराकानी गर्छु। हजुर आउनुहोस्।
है
हस्, तपाईँको पनि आफ्नो अभिमत राखिदिनु न।
मेरो नाम चाहिँ दुर्गा हेम्ब्रम हो।
सन्ताल समुदायको हुनुहुन्छ।
सन्ताल समुदायको म चाहिँ। यो एमालेमा चाहिँ म चाहिँ 46 सालदेखि लागेको थिएँ। म बालककालदेखि नै लागेको हो। 4 क्लासमा पढ्थेँ, त्यहाँदेखि भोट माग्न कुद्थेँ म ठुलो मान्छेहरूको पछि पछि। अनि गर्दा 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 अहिलेसम्म बाबाहरू मरेर गए एमालेमै लागेर।
अहिले चाहिँ नयाँ पिँढी आएको छ बालेन शाह, जसकै परिवर्तन गर्नुहुन्छ कि भनेर अब उसैलाई जिताउनुपर्छ होला योचोटि चाहिँ।
फेरि पनि निराश पार्यो भने?
होइन, निराश गर्नुहुन्न होला नि त। ऊ नयाँ पिँढीको मान्छे हो, डिजिटल नयाँ भनेको नयाँ हुन्छ के। 5 वर्ष हो, 5 वर्षपछि केही हेरौँ होला।
हस्, सबैजनालाई मेरो शुभकामना। यहाँ आइदिनु भयो, सक्रिय रूपमा सहभागी हुनुभयो, आफ्ना अभिमतहरू राखिदिनु भयो। मतमा विवेक प्रयोग गर्नुहोला, कसलाई भनेर हामीले सोध्न मिल्दैन थियो, स्वस्फूर्त रूपमा यहाँहरूले भन्नुभयो। अब 30 दिनमा यो मत परिवर्तन पनि हुनसक्छ, तर जे होस् आफ्नो विवेकले मत प्रयोग गर्नुहोला, निराश नहुनुहोला होइन। त्यसैले हामी यो एक प्रकारले एउटा सर्वेक्षण जस्तो पनि हो। यो बडा न्यानो घमाइलो दिनमा तपाईँहरूको साक्षात्कार सुन्दर रह्यो। सबैलाई नमस्कार गर्दै म यो गौरीगञ्जको ठेकीटोलाबाट बिदा चाहन्छु।
ठिकै छ।
कुशल छायाकार मेरा मित्रहरू निर्मल चौलागाई, त्यसै गरी महेश दुलालप्रति आभार व्यक्त गर्दै यो सुखद साक्षात्कार यहीँ टुङ्ग्याउँछु। नमस्कार।